सत्तारूढ कंग्रेसद्वारा सरकारमा सहभागी मन्त्रीहरूसँग छलफल। गठबन्धनमा कुनै समस्या नभएको सभापति देउवाको भनाई। केही धनाढ्यका कारण ट्रम्पले निर्वाचन जितेको अमेरिकी राष्ट्रपति बाइडेनको टिप्पणी। र त्रिभुवन आर्मीलाई हराउँदै नेपाल पुलिसले जित्यो जय ट्रफी एलिट कपको उपाधि। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाली कांग्रेसले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको काम कारवाहीबारे छलफल गरेको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित पार्टी सभापति शेरबहादुर देउवा निवासमा मन्त्रीहरूसँग छलफल भएको हो। सो क्रममा सभापति देउवाले सरकार सञ्चालनमा कांग्रेस र एमाले बीच कुनै समस्या नभएको बताउनु भएको थियो। बैठकपछि सभापति देउवाको भनाई उद्धृत गर्दै गृहमन्त्री रमेश लेखकले भन्नुभयो, एमाले र कांग्रेसको सहमतिमा अघि बढ्ने हो, मुलुकमा सुशासन र आर्थिक समृद्धि गर्ने हो। हामी दुई दल बीचमा कुनै समस्या छैन। बैठकमा सरकारले हालै ल्याएको अध्यादेशबारे समेत छलफल भएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेसले संघीय सरकारमा सहभागी रहेका 10 जना मन्त्री र 2 जना राज्यमन्त्रीलाई हप्तामा 2 दिन ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जान आग्रह गरेको छ। पार्टी कार्यकर्ताहरूले मन्त्रीहरूले गुनासा नसुनेको भनेपछि कांग्रेसले मन्त्रीहरूलाई सातामा 5 दिन मन्त्रालयमा बस्न र कम्तीमा 2 दिन केन्द्रीय कार्यालयमा पुग्न आग्रह गरेको बताइएको छ।
न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई प्रक्रिया शुरू भएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिले खड्काको संसदीय सुनवाई प्रारम्भ गरेको हो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्का विरूद्ध उजुरी आह्वान समेत गरेको छ। 10 दिनभित्र उजुरी दिन सकिने व्यवस्था गरिएको छ। नेपाल बार एसोसिएसनको प्रतिनिधिको रूपमा खड्कालाई न्याय परिषद सदस्यमा सिफारिस गरिएको हो।
बेलायती संसदको तल्लो सदन हाउस अफ कमन्समा नेपालको जलवायु परिवर्तन असर सम्बन्धी विषय उठान भएको छ। सत्तारूढ लेबर पार्टीकै सांसद एलेक्स बेकरले संसदमा सो विषय उठाउनु भएको हो। संसदमा बोल्दै बेकरले भन्नुभयो, नेपाल जलवायु परिवर्तनसँग लड्ने अन्तिम चरणमा छ। गत वर्षको अन्त्यतिर हामीले काठमाडौँमा बाढीबाट 200 जनाको मृत्यु भएको देख्यौँ। धेरै वर्षदेखि बेलायतको साझेदार र मित्र बनेको यो राष्ट्रलाई सहयोग गर्न बेलायत सरकारले के गरिरहेको छ? जवाफमा ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले जलवायु परिवर्तनका असरहरूसँग जुझ्न ब्रिटिस सरकारले नेपाललाई सहयोग जारी राख्ने प्रतिबद्धता जनाउनुभयो। विदेश मन्त्री ल्यामीले बेलायत सरकारले नेपाललाई जलवायु परिवर्तनका असरसँग जुझ्न 3 करोड 85 लाख पाउन्ड सहयोग गरेको जानकारी समेत दिनुभयो।
सत्तारूढ नेपाली कंग्रेसको भ्रातृ संगठन नेवी संघका कार्यकर्ताले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक केशरजंग बराललाई कार्यालय प्रवेशमा अवरोध गरेका छन्। त्रिवी अन्तर्गतका विभिन्न क्याम्पसमा प्रमुख नियुक्तको विषय उठाएर नेवी संघका कार्यकर्ताले त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टरको विरोध गरेका हुन्। नेवी संघको अवरोधपछि उपकुलपति बराल आज कार्यालय जानुभएको छैन। रजिस्ट्रार प्राध्यापक केदार रिजाल र रेक्टर प्राध्यापक खड्ग केसीलाई समेत बर्खास्त गर्न उपकुलपतिलाई चेतावनी दिएपछि उपकुलपति बराल सुरक्षाको कारण देखाउँदै कार्यालय नआएको त्रिवीका प्रवक्ता यमन सिंह बोहराले जानकारी दिनुभयो। यसैबीच स्नातक र स्नातकोत्तर तहमा भर्ना रोकिएको भन्दै नेवी संघले विरोध गरे पनि विद्यार्थीको मागसँगै भर्ना अवधि बढाएको त्रिवीले जनाएको छ। नेवी संघले त्रिवी उपकुलपतिको कार्यालयको ढोकामा केही कागजात समेत टाँसेको छ, जसमा रेक्टर रजिस्ट्रारलाई बर्खास्तीको माग गरिएको छ।
हेटौँडा सिमेन्ट उद्योगमा आर्थिक संकट भएपछि सिमेन्ट उत्पादन अन्योलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगको विभिन्न उपकरण मर्मतको काम गर्नुपर्ने जनाउँदै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। उपकरण मर्मत सम्भार गरी गत मङ्सिरको पहिलो साताबाटै उत्पादन सुरु गर्ने बताए पनि उपकरण मर्मतको काम नसकिएकाले उत्पादन सुरु गर्न नसकेको उद्योग प्रशासनले जनाएको छ। हेटौँडा सिमेन्ट उद्योगका प्रशासन प्रमुख तथा प्रवक्ता हरेराम आर्थिक समस्या बढ्दै गएकाले कहिलेदेखि उत्पादन सुरु गर्ने भन्ने अन्यल भएको बताउनुभयो। उद्योगको उत्पादन बन्द भए पनि कर्मचारीको तलब, भत्ता तथा इन्धन र सामान्य मर्मतमा खर्च भइरहेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। इन्डियन आयल कर्पोरेशनले पठाएको नयाँ सूची अनुसार मूल्य समायोजनपछि निगमले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 162 रुपैयाँ 50 पैसा र डिजेल 153 रुपैयाँ 50 पैसा तोकेको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 164 रुपैयाँ र डिजेल लिटरको 155 रुपैयाँ तोकिएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको छ। डिजेल प्रति लिटर 156 रुपैयाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ।
कपिलवस्तुमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। बाणगंगा नगरपालिका 11 देउवा पारमा लु 10 प 4496 नम्बरको मोटरसाइकल र भारतीय नम्बरको मोटरसाइकल ठोकिएका थिए। दुर्घटनामा रूपन्देहीको सैना मैना नगरपालिका 4 का 27 वर्षीय रोमन थारू र भारतीय नम्बरको मोटरसाइकलका चालक कपिलवस्तुको सुदोधन गाउँपालिका 1 का 35 वर्षीय नेहामत अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरू दुवैजनाको भैरवा स्थित मेडिकल कलेजमा उपचारको क्रममा गैराती मृत्यु भएको हो। थारूले चलाएको मोटरसाइकलको पछाडि सवार सैना मैना नगरपालिका 4 का 26 वर्षीय अजय थारूको भैरवामा उपचार भइरहेको छ।
लेखक तथा पत्रकार श्रीधर खनालको 94 वर्षको उमेरमा आज निधन भएको छ। दीर्घवायु उपनामबाट जासुसी उपन्यास लेख्नुभएका उहाँका मुर्कुट्टा लास, मेजरको सर्प, बिखालु इच्छापत्र लगायत कृति लोकप्रिय थिए। नमरी संसार देखिन्न, उल्ली बिल्ली, चट्याङ चुटुङ लगायत हास्य व्यङ्ग्यका कृति समेत लोकप्रिय रहेको खनालका कृति सूक्ष्म रूपमा अध्ययन गर्नुभएका रमेश चन्द्र नेउपानेले बताउनुभयो। पारिवारिक स्रोतका अनुसार आज पशुपति आर्यघाटमा खनालको अन्त्येष्टि गरिनेछ। उहाँका एक छोरा र 6 जना छोरी छन्। खनालका छोरा ब्रजेश खनाल पनि चर्चित लेखक हुनुहुन्छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएसँगै त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। कारोबारको पाँचौं दिन आज सुनको भाव प्रति तोला 1200 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,56,600 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदीको मूल्य आज प्रति तोला 50 रुपैयाँले बढेको हो। महासंघका अनुसार आज चाँदी प्रति तोला 1880 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो प्रति तोला 1830 रुपैयाँमा कारोबार भएको थियो।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण मुलुकका अधिकांश स्थानको मौसम आज बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र उच्च हिमाली भूभागमा हिमपातको सम्भावना छ। यस्तै कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा भने आंशिक बदली हुने महाशाखाको अनुमान छ। पछिल्लो समय देशभर चिसोसँगै बाक्लो हुस्सु, कुहिरो र शीतलहरले जनजीवन प्रभावित बनाएको छ। वर्षा र हिमपातको असरबाट जोगिन महाशाखाले आग्रह गरेको छ।
शल्यक्रियापछि बलिउड कलाकार सैफ अली खान खतरामुक्त हुनुभएको छ। चिकित्सकले खानको अवस्था स्थिर रहेको बताएका छन्। खानमाथि गैराती छुरा प्रहार भएको थियो। अज्ञात व्यक्तिले मुम्बईको बान्द्रा स्थित उनको घरभित्र प्रवेश गरेर छुरा प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सैफ र ती व्यक्तिबीच झडप भएको र सो क्रममा अभिनेता सैफ घाइते भएको मुम्बई पुलिसले जनाएको छ। उनलाई तत्काल लीलावती अस्पतालमा भर्ना गरिएको थियो। मुम्बई प्रहरीका अनुसार खानमाथि 6 पटक छुरा प्रहार गरिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको अन्तिम सम्बोधन गर्दै डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिमा निर्वाचित हुनबाट रोक्न नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। डोनाल्ड ट्रम्पलाई व्हाइट हाउसमा पुनः प्रवेश गर्न डेमोक्रेट असफल भएको उहाँले बताउनु भएको छ। केही धनाढ्यका कारण डोनाल्ड ट्रम्प हावी भएको र अमेरिका खतरा उन्मुख रहेको समेत उहाँले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच बाइडेनले मुलुकको सत्ता धनाढ्यको प्रभावमा पर्न थालेको टिप्पणी गर्नुभएको छ। अमेरिकी सत्तामा खतरनाक कुलीनतन्त्रले आकार लिइरहेको र यसले लोकतन्त्रलाई खतरामा पार्ने राष्ट्रपति बाइडेनको भनाइ छ। व्हाइट हाउसमा आफ्नो अन्तिम टेलिभिजन भाषणका क्रममा बाइडेनले जलवायु परिवर्तन र सामाजिक सञ्जालमा फैलिएको गलत सूचनाबारे समेत आफ्नो धारणा राख्नु भएको थियो।
भारतको अन्तरिक्ष एजेन्सी इसरोले अन्तरिक्षमा दुईवटा साना अन्तरिक्ष यानलाई जोडेर पहिलो पटक अन्तरिक्ष डकिङ सफलतापूर्वक सम्पन्न गरेको छ। सो प्रविधि भारतको अन्तरिक्ष स्टेसन निर्माण गर्न र भविष्यमा चन्द्रमामा अन्तरिक्ष यात्री पठाउने योजनाका लागि महत्त्वपूर्ण भएको बीबीसीले जनाएको छ। स्पान्डेक्स नामक सो मिसन गत डिसेम्बर 30मा दक्षिण भारतको श्रीहरिकोटबाट सुरु गरिएको थियो। दुईवटा अन्तरिक्ष यानहरू एउटै रकेटमा पठाइए पनि दुईवटा अन्तरिक्ष यानहरू एउटै रकेटमा पठाइयो र पछि अन्तरिक्षमा अलग गरिएको थियो। सुरुमा जनवरी 7 को लागि योजना गरिएको डकिङ धेरै पटक सारिएको थियो। यद्यपि आज बिहान इसरोले दुई यानलाई जोडेर इतिहास रचेको घोषणा गरेको छ। अमेरिका, रुस र चीनपछि सो उपलब्धि हासिल गर्ने भारत विश्वको चौथो देश बनेको बताइन्छ।
इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच गाजा क्षेत्रमा 15 महिनादेखि जारी युद्ध अन्त्य गर्ने सहमति भएको छ। अमेरिकाको सहयोगमा कतारको मध्यस्थकर्तामा युद्धविराम सम्बन्धी सम्झौता भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सम्झौतासँगै त्यसको पक्षमा इजरायली संसदमा आज मतदान हुँदैछ। आइतबार इजरायलबाट घोषणा भएसँगै युद्धविरामले औपचारिक रूप लिने रोइटर्सले जनाएको हो। युद्धविराम शुरू भएको पहिलो 6 महिनासम्ममा इजरायलले आफ्ना सेना फिर्ता लग्नेछ। यस्तै दुवै मुलुकका बन्दी रिहाईको प्रक्रिया समेत शुरू हुने जनाएको छ। युद्धका क्रममा इजरायली आक्रमणका कारण 46,000 प्यालेस्टाइनीको मृत्यु भएको थियो। यसैबीच इजिप्ट, बेलायत, संयुक्त राष्ट्रसंघ, जोर्डन, जर्मनी, संयुक्त अरब इमिरेट्स लगायत राष्ट्रले स्वागत गरेका छन्।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लबले जय ट्रफी एलिट कप बहुदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। वीरगञ्जमा भएको फाइनलको तेस्रो दिन आज आर्मीलाई 74 रनमा अल आउट गर्दै पुलिस च्याम्पियन बनेको हो। 103 रनको लक्ष्य पछ्याएको आर्मी 74 रनमै समेटिएपछि पुलिसले 28 रनको जित निकाल्न सफल भयो। त्यसअघि पुलिस दोस्रो इनिङ्समा 139 रनमा अल आउट हुँदै आर्मीले 103 रनको लक्ष्य पाएको थियो। पहिलो इनिङ्समा पुलिसले 133 रन जोड्दा आर्मीले 170 रन बनाएको थियो। वीरगञ्ज र जनकपुरमा भएको प्रतियोगितामा आर्मी र पुलिस सहित बागमती र मधेस प्रदेशले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा साहबले कुल 33 विकेट लिँदै सर्वाधिक विकेट लिने बलर बने। मधेसका मयन यादवले सर्वाधिक 268 रन बनाएका छन्।
प्रधानमन्त्री कप टी20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा वर्षाका कारण प्रभावित भएको छ। कैलालीको धनगढ़ी स्थित फाप्ला क्रिकेट मैदानमा आज बिहानका लागि निर्धारण गरिएको समूह 1 को खेल वर्षाले प्रभावित भएको हो। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यसअघिको आफ्नो पहिलो खेलमा गण्डकी सुदूरपश्चिम प्रदेशसँग 7 विकेट र दोस्रो खेलमा एपीएफ क्लबसँग 8 विकेटले पराजित भएको थियो। कर्णालीले आफ्नो पहिलो खेलमा एपीएफ क्लबसँग 111 रनको फराकिलो हार बेहोरेको थियो। यस्तै समूह एकै अर्को खेलमा अहिले शीर्ष स्थानको विभागीय टोली एपीएफ क्लब र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। एपीएफ जारी प्रतियोगितामा लगातार तेस्रो जित निकाल्न चाहन्छ। लुम्बिनी पहिलो जितको खोजीमा छ। ऊ आफ्नो पहिलो खेलमा घरेलु टोली सुदूरपश्चिम प्रदेशसँग 75 रनले पराजित भएको थियो।
एन्फा महिला लिग फुटबलको प्ले अफमा पुगिसकेका दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल ललितपुरको साडोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी छ। लिगको अन्तिम चरणमा शीर्ष स्थानमा रहेको एपीएफसँग अङ्क दूरी कम गर्नका लागि विभागीय डर्बीमा आर्मी र पुलिस जित निकाल्ने योजनामा छन्। आर्मी र पुलिसले यसअघि दुवै भेटमा बराबरी खेलेका थिए। यी दुई टोलीले दोस्रो चरणमा 1-1 र अन्तिम चरणको पहिलो लेगमा गोलरहित बराबरी खेलेका थिए। 5 खेलबाट 15 अङ्कसहित एपीएफ शीर्ष स्थानमा छ। समान 10 अङ्क जोडेका आर्मी दोस्रो र पुलिस तेस्रो स्थानमा छन्। बागमती युथ क्लब 3 अङ्कसहित चौथो स्थानमा हुँदा अङ्कविहीन स्याङ्जाको वालिङ नगरपालिका पाँचौं स्थानमा छ।
र 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजनाबारे पाकिस्तानमा बैठक मार्फत छलफल हुने भएको छ। पाकिस्तानी ओलम्पिक कमिटिका अध्यक्ष आरिफ सईदले 14औं सागको आयोजनाका लागि पाकिस्तानको लाहोरमा आगामी फागुन 13 र 14 गते बैठक बोलाएका छन्। पूर्व सहमति अनुसार पाकिस्तानले नै सन् 2025मा दक्षिण एसियाली खेलकुदको आयोजना गर्ने तय छ। बैठकमा प्रतियोगितालाई लिएर आवश्यक थप विविध विषयमा छलफल हुने जनाइएको छ। सन् 2019मा नेपालमा 13औं सागको आयोजना भएको थियो। त्यसबेला पाकिस्तानी ओलम्पिक कमिटिका अध्यक्ष जनरल आरिफ हुसेनलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले झण्डा हस्तान्तरण गरेका थिए। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।